नमस्कार, अहिले हामी यो सुन्दरीजलबाट उकालो लाग्दैछौँ। हामी आज स्रष्टा पदयात्राको 13औं श्रृङ्खला अन्तर्गत हामी यो सुन्दरीजलबाट चिसापानी जाने यात्राको क्रममा छौँ र आज हामी 13जना स्रष्टाहरू यहाँ सहभागी छौँ। अहिले हामी यो सुन्दरीजलबाट उकालो चढ्ने क्रममा छौँ र यो माथि हामी माथि लगभग तामाङ बस्ती नजिक पुगेर हामी दायाँतिर मोडिएर चिसापानी जाने लक्ष्यमा छौँ। आज हाम्रो कार्यक्रम भनेको चिसापानीको कार्यक्रम हो। हामी चिसापानीमा बेलुका बास बस्ने तर्खरका साथ यहाँ झोला ब्यागहरू लुगा कपडा राम्ररी प्याक गरेर सबैजना व्यवस्थित तरिकाले हिँडेका छौँ, किनकि चिसापानी धेरै चिसो छ भन्ने जानकारीमा आएको छ। त्यहाँ हामी कोही पनि पहिले बसिसकेको व्यक्ति नभएकाले कस्तो छ भनेर त्यहाँको चिसो अनुभव गर्न पाएका छैनौँ र आज त्यो चिसो अनुभव गर्दैछौँ। चिसापानीको चिसो यो चाहिँ निकै माथि हाइटमा पर्छ। त्यो हाइटलाई चाहिँ आज हामी चुमेर हामी आज बेलुका साँझतिर साहित्यिक कार्यक्रम पनि सञ्चालन गर्नेछौँ। त्यहाँबाट तपाईँहरूलाई सम्भव भएसम्म हामी देखाउनेछौँ। हामी त्यो अगाडि तपाईँहरूलाई देखायौँ सुन्दरी जलको सौन्दर्यता, त्यहाँको पानीको छाल छहरा देखाइसकेका छौँ। हामी यो नियमित तपाईँहरूलाई अगाडि देखाउँदै जानेछौँ। बाटो निकै उकालो छ। यहाँ हाम्रो साथीहरू, पदयात्री साथीहरू कोही कोही त हातै टेक्दै हुनुहुन्छ, हात टेकेर बामे सर्नुपर्ने स्थिति छ। बाटो निकै अप्ठ्यारो उकालो बाटो छ, बामे सर्दै हिँड्नुपर्ने स्थिति छ। हात टेकेर चार पाउ टेकेर चढ्नुपर्ने ठाउँ पनि छ कतै कतै। यहाँ हाम्रो श्रीओम श्रेष्ठ रोदनजी हुनुहुन्छ। उहाँ अलिक स्याहाँ गरिसक्नु, थोरै बाटो हिँड्दाखेरि गले जस्तो महसुस गर्नुभएको छ, उकालो बाटोले अलिकति सताए जस्तो छ। यहाँ शीतल गिरीजी हुनुहुन्छ। दाइ, आज हाम्रो यात्रा कहाँसम्मको अलिकति बताइदिनु।
आज हामी चिसापानीसम्म पुग्छौँ। अलि सजिलो बाटो हुँदै त्यहाँ पुगिन्छ। त्यहाँ चाहिँ नि चिसापानी मूलत त्यहाँबाट हिमालका दृश्यहरू हेर्न सकिन्छ र अर्को कुरो सूर्योदय र हिमालको लागि नगरकोटभन्दा कम रमणीय स्थान चाहिँ छैन।
हजुर। ए
अलिकति बाटो असहज भएको हुँदा त्यति नाम चलेको छैन कि जस्तो सुनिन्छ, तर त्यहाँ पर्यटकहरू चाहिँ पर्याप्त पुगिरहेका हुन्छन्।
ए त्यो ठाउँ कस्तो छ भनेर त हामी पछि देखाउनेछौँ। कस्तो रहेछ, किन पूर्वाधार पुगेन र के गर्न सकिन्छ सम्भाव्यता पनि हामी देखाउनेछौँ। र आज हाम्रो कार्यक्रम चाहिँ बेलुका चिसापानी गएर बस्ने, हामी बिहानको सूर्योदय पनि त्यहाँबाट हेर्छौँ।
त्यहाँ चिसापानी गएर बस्छौँ, त्यहाँबाट हेर्छौँ, हिमाल अवलोकन गर्छौँ र त्यहाँबाट चाहिँ हामी
हामीलाई आज कति घन्टा जति लाग्ला चिसापानी पुग्नलाई?
हाम्रो यो हिँडाइले हेर्दै खाजा खाँदै प्रकृतिमा चाहिँ रमाउँदै जाँदाखेरि हामी 5 बजीसम्म पुग्छौँ।
5 बजीसम्म। लगभग आजको हाम्रो दिन त्यो हिँडाइमै जान्छ, पदयात्रामै जान्छ।
यति बेला 10 बजेको छ।
अहिले 10 बजेको छ। हामी यो सुन्दरी जलको उकालो चढ्दैछौँ, साँच्चै उकालो चढ्दैछौँ। अहिले चाहिँ यसलाई भन्छ चढेकै। यहाँ देख्दै हुनुहुन्छ हाम्रो पत्रकार राजेश खनालज्यू, श्रीओम श्रेष्ठज्यू उकालो चढ्दै हुनुहुन्छ। यो यसलाई भन्छ उकालो चढेको। वास्तवमै उकालो चढ्ने भने यो चार खुट्टा टेकेर, चार पाउ टेकेर उकालो चढ्ने स्थिति छ यहाँ। यो हामी यही सौन्दर्यताकै लागि यो पदयात्रा रोजेर आएका हौँ। हिँड्नमा, हेर्नमा यो जङ्गलको प्राकृतिक दृश्यहरू, मनोरम दृश्यहरू हेर्न उति नै आनन्ददायक छ। काठमाडौँको कङ्क्रिटको जङ्गल छोडेर हामी अहिले एकदम प्राकृतिक रूप जङ्गल हेर्न आएका छौँ यो क्षेत्रमा।
ड्याम हजुर, काठमाडौँ जुन खानेपानी लगिएको छ हजुर, त्यो ड्याममा पुग्छौँ। त्यो ड्याम कटेपछि मूलखर्कको उकालो सुरु हुन्छ।
मूलखर्क।
हजुर, त्यहाँ चाहिँ यस्तो जङ्गल पनि छैन, अलि नाङ्गो डाँडै हो त्यो, बस्तीहरू चाहिँ अलिअलि छ।
हजुर हजुर।
यहाँ मूलखर्कको अर्को विशेषता भनेको यो काठमाडौँतिर पहिले रक्सी सप्लाई हुने चाहिँ त्यो एकदम ठुलो चाहिँ नि हो, नाका हो। त्यहाँ बनाएर यो मूलखर्क यता ओख्रेनीतिरबाट सप्लाई हुने हो।
त्यो मूल खर्कको त्यो उकालो सकेपछि हामी फेरि जङ्गल भेट्छौँ। त्यस पछाडि अलिक सजिलो बाटो सुरु हुन्छ।
ए भने मूल खर्क पुग्न कति 1-1.5 घन्टा लाग्छ है?
लाग्छ मूल खर्कको कट्नलाई 2 घन्टा नै बढी नै लाग्छ त्यो उकालो सक्नलाई यहाँबाट।
ओहो, त्यसपछि
त्यस पछाडि अलिक सजिलो बाटो आउँछ।
सजिलो बाटो छ, अप्ठ्यारो छैन।
हजुर, त्यस पछाडि सजिलो बाटो छ।
ए
यहाँबाट हामीलाई दुईवटा अप्सन छ।
हजुर,
एउटा पैदल हिँड्ने चाहिँ गोरेटो छ, जङ्गल जङ्गल अलिक ठाडो छ। एउटा चाहिँ मोटर हिँड्ने बाटो छ, त्यो चाहिँ सजिलो छ।
ए
अलि भ्यूहरू पनि त्यतापट्टि राम्रो छ।
अलिक टाइम बढी लाग्छ होला नि।
टाइम 1 घन्टा चाहिँ बढी लाग्छ टोटलमा। तर बाटो चाहिँ सजिलो छ, त्यो उकालो ओह्रालो छैन, त्यो स्यास्या कम हुन्छ।
ए कुन बाटो सोचेको छ?
भ्यू पनि त्यतापट्टि नै राम्रो छ फेरि।
तर सजिलो बाटै जानु बेस होइन त?
सजिलै बाटो जाने।
अप्ठ्यारो बाटोमै राम्रो छ भ्यू चाहिँ।
1 घन्टा छिटो पुगेर के गर्नु छ र हामीलाई, होइन?
त्यही त बस्ने हो,
उहाँ गएर बस्नु सट्टा यतै बस्दै बस्दै जाउँला, सजिलोसित जाउँला।
छोटो बाटोमा राम्रो कि लामो बाटोमा राम्रो भ्यू चाहिँ हेर्नलाई?
त्यहाँ गएर
भ्यू लामो बाटोमा राम्रो,
लामो बाटो।
ए लामो बाटोमा राम्रो। ठिक छ, आजको हाम्रो दिन यो यात्रामै कटाउने हो क्यारे।
छोटो बाटो चाहिँ खोजै खोज्छ, उसबाट जान्छौँ हामी दुइटा उसको खोजबाट, त्यति देखिँदैन।
ए हजुर,
मोटरबाट चाहिँ अलि सजिलो छ, अलि राम्रो छ।
सजिलो सजिलो पनि भिजुअल पनि देखिन्छ, के दृश्य पनि देखिन्छ होइन?
हजुर, भ्यूहरू एकदम।
भनेपछि हामी माथि रोडमा पुगिसकेपछि हामी दायाँ बायाँतिर लाग्छौँ,
हजुर, दायाँपट्टि लाग्छौँ।
दायाँ लाग्छौँ। ए दायाँ लाग्छौँ भनेपछि
ड्याम कटेपछि यो देब्रेतिर लाग्दाखेरि ओख्रेनी चिलाउनेतिर गइन्छ।
हामी जस्तो अस्ति
ए
मडीचोटबाट आउँदाखेरि पनि त्यही बाटो आएका थियौँ।
हजुर,
हामी कहाँबाट छुट्टिन्छौँ त्यहाँ चिसापानी जाने बाटो छुट्नलाई हामी?
त्यो मढी चिउडको चाहिँ थाहा भएन। यहाँबाट लागेपछि अब बाटो दुईतिर मोडिने हो।
हजुर।
एउटा ओख्रेनी चिलाउनेतिर लाग्छ, ड्यामबाट यो देब्रेतिर लाग्छ, दाहिनेतिर लागेर चाहिँ हामी उता चिसापानीपट्टि।
ए भनेपछि त हामी मडीचोट पनि काटेर उता जान्छौँ कि क्या तपाईँको आधारले त?
मढीचुडपट्टि नै आउँदैनौँ हामी,
जाँदैन हौ,
चिसापानी।
मढीचुड भेट्दैनौँ।
मरिचुटको धेरै टाढा पऱ्यो।
भेट्दैनौँ यताबाट।
भने सुन्नुभयो शीतल दाइले?
हजुर।
ल, हामी स्रष्टा पदयात्राको 13औं श्रृङ्खला अन्तर्गत हामी यो सुन्दरी जलको उकालोमाथि आर्मी क्याम्पबाट अगाडि बढ्दैछौँ। यहाँ बहिनीहरू पनि हुनुहुन्छ। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी
सेन्ट जेभियर्सबाट। कतिजना हुनुहुन्छ टोलीमा? ए पहिलोचोटि आउनुभयो यो ठाउँ?
होइन,
हाम्रो त म त कतिचोटि आउनुभयो यो ग्रुपमा चाहिँ?
म दुईचोटि आइसकेँ।
कस्तो भइरहेछ अहिले?
म त दोस्रो पटक आएको।
रमाइलो भइरहेछ। अघि थाकिसक्यो, धेरै बाटोमा हिँडेको छ नि त।
कहाँसम्म जाने हो त?
कहाँसम्म पुग्ने लक्ष्य छ आज? पुग्न त अब यो बाटो धेरै जान्छ होइन? आज दिनभरि हिँडेर फिर्किने सोच हो। ए ल, राम्ररी घुम्नुहोस्, इन्जोय गर्नुहोस् है।
शिवपुरीबाट उता झर्ने होला।
हस्। हजुर
आजको खबर हो।
हामी 13जना संस्थाहरू यो पैदल यात्रामा छौँ। आज सुरु गरिसकेका छौँ। हामी सुन्दरी जलको उकालो चढेर अलिकति माथि आर्मी क्याम्पबाट अगाडि बढिसकेका छौँ। यहाँ जसदोज गुरुङ के हुनुहुन्छ दाइ, आजको पदयात्राको बारेमा केही बताइदिनु न।
अब यो पदयात्रा आज सधैँ एक दिने पदयात्रा हुन्थ्यो, आज हामी दुई दिने पदयात्रा चिसापानीसम्म जान्छौँ र त्यहाँनिर बस्छौँ, मनोरञ्जन
हजुर
तीनवटा विशेषता छ है यो पटक पदयात्राको, तीनवटा विशेषता।
गर्छौँ।
13औं पदयात्रा, 13जना छौँ, एक दिनै हुन्थ्यो, दुई दिनै भयो।
हजुर।
हिजो अस्ति महिला पुरुष सबै हुन्थे, त्यसरी पुरुष मात्र छ। तीनवटा विशेषता
श्री ओम श्रेष्ठ रोदनजीले स्पष्ट पार्नुभयो।
होइन है? 13औँमा 13जना भयो।
होइन, यो उहाँले स्पष्ट पारिसक्नुभयो।
13मा 13जना भएर आजको पदयात्रा साँच्चै विशेष छ, किनभने हामी एकै दिन बिहान गएर बेलुका फर्किने गरी हामी यात्रा गरिरहेका थियौँ।
विशेष छ।
यति बेर चाहिँ भने आजको पदयात्रा चाहिँ हामी बास बस्ने गरी आज दिनभरि हिँड्ने, चिसापानी पुग्ने, बास बस्ने र भोलि बिहानको सूर्योदय हेरेर अनि मात्रै फर्किने भन्ने सोचमा भएकोले गर्दा आजको पदयात्रा विशेष छ।
र श्रीओम दाईले भने जस्तो आज विशेष छ, महिला सहभागी आज हुनुहुन्न, हामी पुरुष मात्रै छौँ र 13औं श्रृङ्खलामा 13जना छौँ। यो पनि एउटा रमाइलो विशेषता हो। डाक्टर धनप्रसाद सुवेदीजी, यो पदयात्राको बारेमा केही बताइदिनु न।
यो स्रष्टा पदयात्रा भनेर हामीले एक वर्ष अगाडिदेखि सुरु गरेका छौँ र आज 13औं श्रृङ्खलामा हामी छौँ। र अघि नै भनिसक्यो, आज हामी सुन्दरी जलबाट हिँडेर चिसापानीमा बास बस्छौँ र भोलि बिहान सूर्योदयको दर्शनपछि फेर्नेछौँ। यसको खास विशेषताहरू त
योभन्दा अगाडिका श्रृङ्खलाहरू कसरी अगाडि बढिरहेका थिए, के के भए प्रगतिहरू?
अब हामी हरेक महिनाको पहिलो शुक्रबार पदयात्रामा जान्छौँ। स्रष्टाहरूको एउटा टोली टिम छ र हामी पदयात्रामा जाँदाखेरि खालि हिँड्दैनौँ, हिँड्छौँ, के अरे हिँड्नका साथै त्यहाँ सिर्जना वाचन पनि गर्छौँ, सुनाउँछौँ, सुन्ने सुनाउने कार्यक्रम पनि हुन्छ र त्यसका पदयात्राका अनुभूतिहरूलाई हामी लेख्छौँ, लेखिरहेका छौँ र त्यो पदयात्रा एक दिनको हुन्थ्यो।
हजुर। हजुर।
हजुर,
ती पदयात्रामा लेखिएका सामग्रीहरू चाहिँ दर्शक श्रोताहरूले, पाठकहरूले कसरी उपलब्ध गराउने, कहाँबाट पाउनु भएको छ, हेर्न पाउनु भएको छ अथवा यहाँको?
अब अहिले त्यो एकीकृत रूपमा पनि पछि प्रकाशन गर्ने योजना पनि छ हाम्रो।
हजुर।
25औँ श्रृङ्खला भइसकेपछि एउटा पुस्तकका रूपमा प्रकाशन गर्ने योजना पनि छँदैछ। त्यो बाहेक फुटकर रूपमा फाटोफुट्टो त आएका छन्। खास गरेर अब हाम्रै तपाईँकै मिडियाबाट पनि आइरहेको छ, आजको खबरले पनि गरिरहेको छ।
आजको खबरले अलिकति प्रकाशन गरिरहेछ।
र अरू केही जस्तो जय छाङसाको नियात्रा कतै प्रकाशित भएको
हामीले तपाईँहरूलाई भिडियोमा पनि देखाइरहेका छौँ। हो,
पनि थियो, मासिक पत्रिकाहरूमा प्रकाशित भइरहेको छ।
मासिक पत्रिकाहरूमा प्रकाशित भइरहेको छ।
तर मेरो आफ्नै भन्ने हो भने मैले
आजको खबरले पनि अस्तिको चोटि मणिचुडको यात्राको
मणिपुरको
चाहिँ पोस्टराज चापागाई, ज्यूले लेख्नुभएको एउटा नियात्रा हामीले छापेका छौँ, त्यो हेर्न सक्नुहुन्छ, अनलाइनमा छ।
के अरे पुष्परमन चापागाई। अब व्यक्तिगत रूपमा मलाई भन्दा त म पहिले सानोमा कविताहरू लेखेँ, कविता सङ्ग्रह पनि छ। बिचमा मैले लामो समय कविता लेखिनँ र यो पदयात्रामा गएपछि मैले केही कविताहरू लेखेको छु, 4-5वटा कविताहरू लेखेको छु।
हजुर। तपाईँको कविता हामीले अस्ति पनि छापेका थियौँ एकचोटि, फुलचोकीको
हजुर, फुलचोकीको मैले
समथिङ के शीर्षकमा राख्नु भएको थियो।
करिब 3वटा जति लेखेको छु।
त्यो निकै दमदार थियो त्यो फुलचोकीको कविता, राम्रो थियो, हामीले छापेका छौँ, त्यो पनि पाठकहरूले हेर्न सक्नुहुन्छ खोजेर।
र अब अरू पनि अब भनौँ यो यात्राले के भने सृजनातिर उत्प्रेरित चाहिँ गराउँदो रहेछ भन्ने अब
जस्तो काठमाडौँको एउटा कोठामा बसेर सिर्जना गर्नु र यसरी पैदल यात्रा हिँडेर यहीँको अनुभव गरेर लेख्नुमा कति फरक देख्नुहुन्छ?
हजुर, त्यो धेरै धेरै फरक छ। त्यहाँ चाहिँ त्यो जबरजस्ती सृजना गर्ने, कोठामा बसेर गर्ने भनेको चाहिँ जबरजस्ती अब त्यो अलिक कृत्रिम हुने हुन्छ। र त्यो यसरी यात्रामा गइसकेपछि धेरै अनुभवहरू, अनुभूतिहरू समेटिन्छन्, त्यो अनुभूतिहरू गरिन्छ र त्यसलाई चाहिँ सृजनामा उतार्दाखेरि त्यो चाहिँ प्रभावकारी र राम्रो सृजना बन्छ।
यो हाम्रो चाहिँ लोगोमै छ स्वास्थ्य र सिर्जनाको लागि पदयात्रा भन्ने चाहिँ आदि त मेटिसक्नु भएछ तपाईँले।
हजुर हजुर, यो
स्वास्थ्य र सिर्जनाको लागि पदयात्रा भन्ने छ।
हजुर
स्वास्थ्य सिर्जना त हामी गरिरहेका छौँ, स्वास्थ्यको स्थिति के छ?
होइन, स्वास्थ्यको स्थिति पनि राम्रो छ। एउटा त शारीरिक स्वास्थ्य पनि भयो होइन, महिना महिनै दिन भए पनि एकचोटि हिँडिन्छ, अब त्यो शारीरिक कसरत हुन्छ, त्यो पनि छँदैछ।
हजुर हजुर
अर्को चाहिँ मानसिक स्वास्थ्य पनि हो कि
हजुर
बाहिर गइन्छ, बाहिरको समाज हेरिन्छ, दुनियाँ हेरिन्छ होइन, अन्त प्रकृतिसँग पनि अब नजिक हुन पाइन्छ।
हजुर
त्यसले गर्दाखेरि त्यो मानसिक स्वास्थ्य पनि हुन्छ क्या, सँगसँगै मानसिक स्वास्थ्यमा पनि लाभ भइरहेको, स्वास्थ्य लाभ भइरहेको छ।
हजुर हजुर
त्यसैले एउटा त स्वास्थ्य पनि भयो, अनि त्यसपछि सृजना पनि भयो।
हजुर।
र यो पदयात्राले जुन हाम्रो उद्देश्य भनौँ न, त्यो स्वस्थ के स्वास्थ्य र सृजनाको लागि त्यो दुइटै पदयात्रामा प्राप्त भइरहेको छ।
पदयात्रा यो 13औं श्रृङ्खला भइसक्यो।
हजुर,
13औंचोटि हामी 13 महिना हामी हिँडिसक्यौँ। यसलाई कसरी व्यवस्थित भइरहेछ र अब यसको लाई अझै व्यवस्थित गर्नलाई के गर्न सकिन्छ, केही सल्लाह सुझाव छ कि?
अब यो के छ भनेदेखि अब हामी जो जो यसमा सहभागी छौँ स्रष्टा पदयात्रामा, अब हामी आफै यसमा अन्तर आत्मादेखि भनौँ न होइन,
हजुर हजुर हजुर
स्वतःस्फूर्त रूपमा आफू खुसी हिँडेका छौँ।
हजुर
तर त्यसरी हिँडेका हुनाले चाहिँ अब यहाँ हाम्रो कुनै अरू स्वार्थ पनि छैन।
हजुर
हामी आफ्नै के अरे स्वतन्त्र आफैले आफ्नो सामानहरू बोक्ने, खानेकुराहरू बोक्ने, आफ्नो खर्च आफै व्यवस्थापन गर्ने, जाने, लेख्ने, सुन्ने, सुनाउने होइन, सिर्जना गर्ने, सुनाउने, मनोरञ्जन दिने उद्देश्यले गरिएको हुनाले अब यहाँ त्यस्तो धेरै यसको व्यवस्थापन भनौँ न, हामी आफूले आफूलाई व्यवस्थापन गर्ने हुँदाखेरि त्यो आफूले आफूले सबैले व्यवस्थापन गरेपछि व्यवस्थित रूपमै अगाडि
हजुर हजुर अरू कुरा व्यवस्थित गरिरहनु पर्ने
स्वाभाविकै त्यो व्यवस्थित हुँदै जान्छ होइन, त्यो व्यवस्थित हुँदै गएको छ। तर अब यसमा के छ भने अब सबै टिममा भएका सबैजना सबै श्रृङ्खलामा जान सक्ने अवस्था पनि हुँदैन, रहँदैन।
रहँदैन। हजुर
त्यसले कुनै श्रृङ्खलामा कुनै छुट्ने कुनै जाने त्यो भइराखेको छ र अब सुधार गर्नुपर्ने केही कुराहरू छन् होला होइन, छन् होला।
हजुर
अब त्यसमा चाहिँ बसेर छलफल गर्न सकिन्छ। र अब अहिले हामी चाहिँ काठमाडौँ उपत्यका वरपर घुमिरहेका छौँ र मुख्य मुख्य ठाउँहरू अब हामीले करिब करिब घुमिसकेका छौँ होइन।
हजुर
मुख्य मुख्य जुन बाहिर भनिएका यी पदयात्राका लागि उपयुक्त ठाउँहरू भन्ने। अब यसपछि अब हामी कसरी यसलाई चाहिँ फेरि निरन्तरता दिन्छौँ, कहाँ जान्छौँ भन्ने कुरामा चाहिँ छलफल गर्न आवश्यक छ।
हुन्छ, धन्यवाद तपाईँलाई यो स्रष्टा पदयात्राको बारेमा केही जानकारी दिनुभयो।
हस् ल,
हामी पछि फेरि अरू विषयमा, सम्बन्धित विषयहरूमा विषयवस्तुमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। अहिलेलाई धन्यवाद।
हस् हस् ल ल धन्यवाद।
पाइन्छ यहाँ त। हामी यो पानीको ड्याममा आइपुगेका छौँ। यो सुन्दरी जलबाट काठमाडौँ खानेपानी लाने ड्याम हो यो। तपाईँहरूले देखिरहनु भएको छ। यो पोखरी छ। अस्तिको पटक हामीले तपाईँहरूलाई देखाएका थियौँ। अलिक फोहोर थियो यो, अहिले एकदम सफा रहेछ। यो सफाइ गरेको जस्तो देखिन्छ। अहिले अलिक सफा देखिएको छ यो। कहिलेकाहीँ हामी फोहोर देखिरहेका हुन्छौँ र यसलाई चाहिँ नियमित सफा गर्नुपर्ने जरुरत हुन्छ। यो चाहिँ निकास, पानीको निकास यहाँबाट गइरहेको छ यतापट्टिबाट। यो पानीको हाम्रो काठमाडौँको लागि पिउने पानीको व्यवस्था पनि यहीँबाट गरिएको छ।
मलाई त्यस्तो लाएर समेत है।
यो चाहिँ पानीको निकास हो। यो ओभरफ्लो भएको पानी यसरी निकास गरिएको छ यहाँबाट। यो चाहिँ बागमती भएर मिसिएर बगेर जाने गर्छ र यो ड्यामबाट चाहिँ पानी पाइप मार्फतबाट सुन्दरी जलको ट्याङ्कीमा जान्छ र त्यहाँबाट फिल्टर हुँदै हुँदै
त्यहाँबाट पानी निक्लिँदैन, त्यो माथिबाट निक्लिन्छ। ए निक्लिसक्यो, त्यही पनि निकाल्दिनँ, बरु तँलाई पानी नै हालिदिन्छु।
काठमाडौँको धारा धारामा पुग्ने गर्दछ। यो चाहिँ पोखरी हो, ड्याम हो यो।
अलि यता जाउँ त।
मर्थे, फर्काएर लैजानु पऱ्यो, फेरि फर्काएर लैजानु पऱ्यो फेरि, त्यस्तो हुँदो रहेछ।
टोली नेता त मर्न मिल्दैन थियो नि त। उनीहरू मर्थ्यो, उनीहरूको नाम त हुँदै थियो, टोली नेताको हुन्थ्यो।
हेर्नु, त्यही हुनाले शीतललाई टोली नेता भएको हुनाले सबलाई अगाडि हिँडाउँदै पछाडि पछाडि हिँड्नु पऱ्यो नि त।
होइन, त्यो एकछिन अप्ठ्यारोबाट गऱ्यो नि, त्यो पिउला फर्क्यो क्या।
हो, के लाउने कि मलम?
ए पर्दैन,
ए ल भन्नु त्यसो
त्यो क्याप हुन्छ नि नत्र
खोइ हाम्रो
पिँडुला उतै फर्किन खोज्छ क्या हो आएकोतिरै।
हेर्दै बस्नुपर्छ माथि, हेर्दै माथि बस्दै गर्नुपर्छ क्या, नभए फेरि खुट्टा धेरै दुख्छ नि।
त्यो बस्न हुँदैन।
हिँड्यो फेरि भने खुट्टा दुख्छ नि त।
घाँटी मेरो
छिटो पनि नहिँड्ने कि ढिलो हिँड।
पिँडुला किन फर्किन्छ?
भने त नासेको
मान्छे मऱ्यो हाम्रो गाउँमा।
कता?
ओ माथि दाजुभाइ छोरा मान्छे, छोरा ठिक्का पो थियो।
ए कस्तो मान्छे? बुढो मान्छे कि? बुढो मान्छे कि भर्खरको? ए
छोरा मऱ्यो अस्तितिर, घिउ सक्यो, फेरि बाउ मऱ्यो।
छोरा भर्खर
ए
धेरै बुढो पनि होइन,
मऱ्यो।
के रोग लागेर कि के भयो?
उसको जिउमा रोग होला नि। रोग होला, अब के थाहा।
ए ए यहाँबाट कहाँ लानुहुन्छ सद्गत गर्नलाई?
माथि डाँडा, माथि डाँडा छ हाम्रो त।
डाँडामा, ग्याङमा?
हजुर माथि खोलामा लाँदैन हाम्रो। हाम्रो लाँदैन।
डाँडामा लानुहुन्छ?
हजुर। यसले सर्किन गयो।
हेल्थ पोस्टमा?
चौकीमा आज
ए के ल्याउनु भएको तपाईँले?
मैले मासु ल्याएको कुखुराको
के को? ए के ब्रोइलर हो कि लोकल हो कि?
ब्रोइलर हो।
ए कसरी पाउँछ यहाँ?
यहाँ 300 रुपियाँ किलो।
300 रुपियाँ। ए तपाईँहरू कुखुरा पाल्नुहुन्न?
हामीले पाल्नु त पाल्छ, घरको मासु आफूले पालेको त नखाने।
ए आफूले पालेको चाहिँ बेच्ने?
हजुर
ए अनि अरूको ब्रोइलर मात्रै किनेर खाने?
हजुर।
ए लोकलै पालेको चाहिँ किन नखाने?
लोकल त प्योर लोकल त पाल्दैन, त्यही तलबाट लिएर पाल्छ।
आफूले पालेको चाहिँ महँगोमा बेच्न पाइयो आफ्नो लोकल पालेको। यो अलि सस्तो किन्नुपर्छ होइन?
अब उसको अनुसार किलो अनुसार पाउ आउँछ।
लोकल खाइरहने मान्छेलाई ब्रोइलर मिठो हुन्छ कि त?
अलि हुँदैन, राम्रो स्वाद नआउने। लोकल जस्तो त कहाँ हुन्छ।
इस्कुस फलेको जम्मै झरेर खेर गएको है।
बेच्दैन यहाँबाट इस्कुसहरू बेच्छ?
बेच्दैन, कहाँ बेच्नु। भैँसीहरू बाख्राहरूले पकाइदियो, आफू खाने खाने नसकेर जाउलो बनाएर बेच्ने खान्छ।
ए आफू त खानुहुन्छ नि तरकारी त?
तरकारी खान
कलिलोमा खान्छ, छिपेपछि त बस्तीले पकाएर दिन्छ।
ए छिपेको चाहिँ खाँदैन? छिपेको झन् मिठो हुन्छ नि।
झन् मिठो हुन्छ त,
अब मिठो हुन्छ भन्नुहुन्छ खै, तर खाँदैन।
तर खाँदैन। अरू के के काम गर्नुहुन्छ यहाँ? कोदोहरू रोप्नु भएको छ?
छिपेको उसिनेर खाँदा मिठो हुन्छ भन्छन्।
उसिनेर पोलेर।
कोदो मकै के के हुन्छ यहाँ? के के फल्छ अरू?
यहाँ त कोदो मकै मात्रै हो, खेत छैन। त्यति
यो भूकम्पले भत्किएको घर हो यो?
हो।
ए
मैले भत्किएको घर बनाउनु पर्ने।
बनाएन। यहाँको मान्छे कता बसेको छ त?
हामी यहाँ बस्यो हो।
तपाईँको घर यही हो? ए यहाँ बस्नु भएको छ। घर बनाउनु भएको रहेछ, कहिलेदेखि सुरु गर्ने?
अब घर बनाउनु पर्छ।
यता फर्किदिनु न एकचोटि। पैसा पाउनुभयो राहतको पैसा?
राहतको पैसा पायो, पहिला पाएको 50,000।
कति पाउनु भएको छ? 50,000। फेरि त पाएको छैन।
पाएको अब
घर बनाउनु सुरु गर्नुभएको रहन्छ?
घर बनाउनु मात्र। मेरो यहाँ घरको जन विदेश हुनुहुन्छ बाहिर, अनि उहाँ आउनु भएर मात्र अब हामीले कसरी बनाउने सल्लाह।
ए ए सल्लाह गरेर। ए कहिले आउनुहुन्छ उहाँ चाहिँ?
पुरानो घर यही हो,
यो भत्किएर छ, पुरै भत्किएको है। के के घटनाहरू त भएन नि अरू मान्छेलाई?
केही भएको छैन। मान्छेले त केही गाई बस्तुमा केही भएन।
गाईबस्तुहरू अरू केही भएन? ए ए कहाँ हुनुहुन्थ्यो भूकम्प आएको बेला?
बाहिर हामी त बारीमा थियो।
बारीमा थियो।
अन्त घरमा आएपछि त घर भत्किएछ, त्यति हो।
ए
अब के गोठ त्यहाँ माथि थियो, गोठ बनायो, घर मात्रै बनाउनु पर्ने बाँकी छ।
ए ए टोइलेट त बनाउनु भएको छ, पछि बनाउनु भयो जस्तो छ, पहिले नै बनाएको?
टोइलेट पहिल्यै बनाएको हो, तर घरमा जोडेर नबनाएको थियो।
ए श्रीमान चाहिँ कहिले आउनुहुन्छ?
अनि वैशाखतिर आउनुहुन्छ होला।
वैशाखतिर। अनि त्यसपछि मात्रै घर बनाउनु थाल्नुहुन्छ? ए उता पनि राम्रै कमाउनु भयो होला?
कुन ठाउँ जानुभयो?
अलिअलि मलेसियातिर जाऊँ।
मलेसिया। ए राम्रै छ नि, बिचबिचमा आइरहनु भएको छ।
हजुर, त्यो भयो नि अलिअलि घर बनाउने खर्च भइरहेछ, आफूलाई घर खर्च त्यति।
ए यो बारी तपाईँहरूकै हो?
हजुर,
ए कोदो रोप्नु भएको छ, पाकिसकेको छ, कहिले टिप्ने अब यो कोदो?
अब टिप्न थाल्ने
हामी यत्रो धेरैजना आएको बेला काम लगाउनु भएको हुन्थ्यो, कोदो टिप्न सघाउँथ्यौँ।
हुन्थ्यो नि। अनि हो,
यो कोदो के तपाईँहरू यहीँ जाँडहरू बनाएर गर्नुहुन्छ कि बेच्नुहुन्छ कि के गर्नुहुन्छ?
बेच्दैन, अलिअलि कहिले आफै काम लाग्छ त्यही हो, कहाँ बेच्नु,
ए जाँड बनाउनुहुन्छ यहाँ तपाईँहरूले पनि?
आफूले चाहिने
चाहिने मात्रै, बेच्नलाई बनाउनुहुन्न?
बनाउँछ नि,
ए यहाँबाट त बेच्नलाई तलतिर लान्छ अरे होइन बनाएर?
लान्छ नि।
ए अरू के के वस्तुहरू के के पाल्नु भएको छ?
जस्तो त भैँसी एउटा पालेर बसिरहेको छ त्यति हो। के
ए दाउराको भारी पनि ल्याउनु भएको छ, कहाँबाट ल्याउनु भएको?
अब बर्खालाई चाहिन्छ, अलिअलि
जङ्गलमा गएर ल्याउनु भएको?
हजुर, जङ्गलमा गएर ल्याएको हो।
ए ल, तपाईँको नाम चाहिँ के भनिदिनु न हामीलाई?
मेरो नाम त के सुखमाया तामाङ हो।
सुकुमाया तामाङ। ल कुरा गरिदिनु भयो, खुसी लाग्यो।
यसलाई के भन्छन्?
कुनलाई?
यो बोटलाई अब नाम ठाउँ ठाउँको नाम जान्न पाइन्छ नि त्यसो।
हो
ढाक हो,
म त केही जान्दिनँ।
ढाक हो यो,
बढहर होइन,
होइन,
ढाक जस्तो
हाम्रो गाउँतिर बढहर भन्छ नि, यस्तै
यो ऊ होला,
होइन,
हुन्छ।
ए
बडाहरू यस्तै यस्तै हुन्छ। यो भुटुक भन्छन्,
भुटुक। ल यो चाहिँ नसुने पहिले।
हिन्दीमा गुलर भन्छन्।
ए
ए गुल्लर हो, हाम्रो पनि गुल्लर भन्छन् गाउँमा।
तर यो खाउने बर कि के भन्छ हाम्रोतिर चाहिँ यो?
हो,
योभन्दा ठुलो पत्ता पनि हुन्छ, त्यसको किसिम हुन्छ कि फरक फरक किसिम हुन्छ।
गुलरको फुल एकचोटि मात्रै फल्छ नि, एकचोटि मात्रै फुल्छ,
फुल्दैन फुल्दैन फुल्दैन,
गुलर
एकचोटि
फल फुल्दैन,
फुल्दैन, फल्ने मात्रै,
फल मात्रै हो।
फल मात्रै हो।
फल्ने मात्रै।
ए नफुलिकन फल्छ?
के हुन्छ?
दाना, ए ऊ त उसको जस्तो दाना लाग्दो रहेछ नि त, ऊ त्यहाँ
यो
दाना लाग्छ
माथि दाना रहेछ।
पेट लागेकोलाई यो
रामबहादुर
एकदम तरकारी खान हुन्छ, अचार खान हुन्छ, उसिने
यहाँ चाहिँ यो छ नि, यो
पेट लाग्यो भने यस्तै मेरो जस्तो।
दिशा
होइन, दिशा
ए
होइन भनेको
लाग्छ
दिशा लाग्यो होला।
डाइरिया।
ए
डाइरिया।
यो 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 हो क्या,
यसको चाहिँ उपचार गरौँ न, अनि पो हुन्छ त। यहाँ पेट लागेको कुरै छैन अहिले त।
त्यहाँ। अब त्यो
ए
खुट्टा लागेको
मसला ऊ ल्याउनु भएको थियो नि त।
खुट्टा लागेको
यो मासु यो चाहिँ छ नि फर्किनलाई
फर्किएको त बाँध्ने हो,
एङ्कलेट लाउनुहुन्छ? मैले लगाइरहेको छु होइन अहिले फाइदा गर्छ नि।
हो, त्यसले अलिकति उ गर्छ भाइ,
मैले यहाँ पेलौला अस्ति हिँडेर फर्किएको थियो र एङ्कलेट छ एउटा।
त्यो फर्केकोलाई बाँध्ने हो, अरू उपाय
अहिले अब खाना खाने ठाउँमा
खाना खाने ठाउँमा बाँध्नु होला।
यो पानी यसरी तानिदिनु त
होइन
यो पाकेर फेरि पाकेको फल खान पनि हुन्छ,
खान्छन्।
पाकेको फल त हामी त पाकेकै खान्थ्यौँ, काँचोमा खानु हुँदैन भन्थे।
पाकेको फल त्यही त काँचो खान हुन्छ।
गुल्लर गाछीतिर नजा भूत लाग्छ भन्थे गाउँतिर।
अब खाली बोतलहरू भरेर हुन्छ पानी प्याक।
खाली बोतल फाल्न पऱ्यो भने मलाई है एउटा
पानी पिउने
होइन।
राइट।
पहाडे खस्तीमा बस्नु होइन नि,
पहाडी
त्यो खोलेको पानी पाउँछ, पानी खोलेको पानी पानी पानी
काँचो भेरो पनि के अर्थ भयो पच्छ।
हामी यो मूल खर्क कटेर अलिकति माथि डाँडोमा आइसकेका छौँ र यो अहिले तपाईँहरू देख्दै हुनुहुन्छ एकदम सुन्दर जङ्गलको दृश्य, एकदम रमाइलो देखिरहेछ।
एकजनालाई हाल्नु न अलिअलि।
यो मसिना बुट्यान यो काठमाडौँको माथिल्लो बेल्टमा एकदम रमाइलो छ।
12 12
यो अलिकति ठुला रुख पनि होइन, साना रुख पनि होइन, साना झार बुट्टाहरू पनि होइन, यो बुट्यान एक किसिमको बुट्यानको जङ्गल पाइन्छ यो वरिपरि।
वरिपरि हरियाली।
काठमाडौँको वरिपरिको विशेषता नै यही हो। र यो चाहिँ एकदम बाक्लो घना भएकोले गर्दाखेरि एकदम सुन्दर देखिन्छ। तपाईँहरूले अहिले देखिरहनु भएको छ, एकदम सुन्दर मनमोहक यो जङ्गलको नि कुनै फुल छैन।
समय 12:20 बजेको छ, 12:20 को टाइम हो।
अहिले दिउँसो ठ्याक्कै मध्याह्न भएको छ। हामी यहाँ अहिले खाना खानको लागि बसेका छौँ।
तपाईँको भन्दा मेरो मिठो
हामी चाहिँ आफ्नै घरबाट बनाएर लिएर आएको खानाहरू खाने गर्दछौँ र यो दृश्यहरू सहित हामी एकदम पिकनिक स्पोट जस्तो छ यो ठाउँ, एकदम रमाइलो ठाउँ छ।
होइन यो यस
यहाँ बसेर हामी खाना खान लाग्दैछौँ। अब खाना खाएर हामी चिसापानीको यात्रा तय गर्दैछौँ। यो तपाईँहरूलाई दृश्य देखाउँदैछौँ। यो एकदम सुन्दर दृश्य छ, जङ्गलको दृश्य। काठमाडौँमा हामी कङ्क्रिटको दृश्य हेरिरहेका मान्छेलाई यो जङ्गलको एकदम प्राकृतिक दृश्य एकदम सुन्दर छ। यो हामी खाना खान सुरु गरिसकेका छौँ। ल हाम्रो साथीहरू सरहरू सबैजना
अहिले त घाम लागिरहेछ नि, घाम नलागेर त्यसै त्यस्तो अवस्था हो भने चाहिँ खोल्नुपर्ने नै हुन्छ।
खाना खान सुरु गरिसक्नु भएको छ।
चिसो ठाउँमा बेसरी उकालो हिँडेको छ, गर्मी भएको छ, त्यस्तो बेला चाहिँ
धेरै गर्मी भयो जस्तो छ सरलाई।
गर्मी भयो हिँडेर आइयो।
त्यो सबै निथ्रुकै भिजेको छ नि।
तरकारी पनि हाल्ने कि
छोडिदिनुहोस्।
होइन खोल्नु कि जस्तो लागेको
होइन त्यो त्यति हो, त्यो राखिराख्नु भएको छ नि, तपाईँले कपडा राख्नु भएको छ नि।
यता के सर अलिकति हाम्रो खानाबाट अलिकति बाहिर आउनुभएकोले उहाँ फलफुलतिर तुलफुल खानेमा
तर यो खोलिदियो भने त चिसै भएको छ। यो खोलिदिन्छु,
ल खोलेर उ गराउनुहोस्, अर्को फेर्नुहोस् न।
पर्नु भएको छ उहाँ।
खोलेर बरु बाहिरको यो मात्र लगायो भने
ललियाजी यहाँ सर्भ गर्दै हुनुहुन्छ,
चिसो लुगा नखोलौँ, त्यो भित्रै सुकेको राम्रो
सकेसम्म नखोले राम्रो हो।
खानेकुरा सर्भ गर्दै हुनुहुन्छ।
हो।
भित्रै सुकेर राम्रो हो।
मेरो पुरा पुरा भिजेको, जिउमै सुकेको राम्रो।
भित्रै भिजेको हुन्न, यो भिजेको एक चरण निकालिदियो
नेत्र सर अलिकति गफ गरौँ।
चिसो बस्छ, जिउमै
हजुर भन्नु।
आजको यात्रा कस्तो भइरहेको छ?
सुको हुन्छ, चिसो बस्छ।
साह्रै सुन्दर भइरहेछ। अहिलेसम्म घुमेकोमा यो यात्रा चाहिँ यसमा सहभागी साथीहरू पनि धेरै हुनुहुन्छ
एउटा मात्रै छैन हेर्नु मेरो।
हजुर।
र यो यात्रा लामो पनि छ र कहिले पनि यो कल्पना नगरेको, कहिले पनि हिँड्दै नहिँडेको ठाउँमा हामी जाँदैछौँ। त्यसले गर्दाखेरि एकदम भर्जिन यात्रा हो यो।
भनेपछि एक्सपेक्टेसन पनि राम्रो छ, उहाँ के होला कस्तो होला, चिसापानीको यात्रा होइन।
एक्सपेक्टेसन पनि राम्रो छ, के होला कस्तो छ चिसापानीको यात्रा कार्यक्रम पनि आज भव्य होला जस्तो छ।
हामी योभन्दा अगाडि कसरी आयौँ अलिकति वर्णन गरिदिनु, कहाँबाट कसरी आयौँ?
ए हामी चाहिँ सुन्दरी जलसम्म गाडीमा आयौँ।
हजुर।
सुन्दरी जलबाट मूल खर्क हुँदै हामी अहिले धापको यात्रामा छौँ।
प्लेट
अब तेर्सो तेर्सो हामी धापसम्म जान्छौँ, त्यसपछि
यति है
होइन, यो पनि परोठा पनि राखौँ नि त,
अलिकति उकालो चढेर अनि हामी चाहिँ
राख्नु न सर।
होइन भात पनि राखौँ।
पुग्छौँ,
अब त यहाँ परेठा बाँडा तिमी।
चिसापानी पुग्छौँ।
कागज छ सर, कागज
अलिकति हामी यो खाने माहौलमा छौँ, अलिकति खानेकुराको बारेमा बताइदिनु, हामी कसरी म्यानेज गरिरहेको छौँ, कसरी
छ ल कागज मैले निकाल्नु।
ए हामी अब सबै साथीहरूलाई जिम्मा दिएको छ खाना खाजा ल्याउनको लागि।
खाँदैछौँ।
कतिजना साथीहरूले खाना भात ल्याउनु भएको छ, कसैले तरकारी, कसैले रोटी, कसैले चप, कसैले अचार, कसैले फलफुल, कसैले खाजा।
ए सर ल कागजी
त्यसले गर्दाखेरि बडो रमाइलो बाँडेर खाँदाखेरि एउटा यस्तो मिठो सहकार्य भइरहेछ कि यो
यो मिठो छ, यो मिठो छ, खानु न।
कतिजनालाई बाँड्छ, एकवटा दिउँ
यात्रा मात्रै सह नभइकन खाना पनि सह भएको हुनाले साह्रै सुन्दर छ खानाको कुरा पनि।
यो खाना खाने ठाउँ पनि भने जस्तै छ है,
खाजाको लागि पनि बिताउनु पर्छ।
ल मैले
भने जस्तै ठाउँमा आइपुगेका छौँ।
सबैलाई सबैलाई
भने जस्तै भनेको कस्तो हो? जस्तो
भने जस्तै भनेको यतिखेर घाम
नेत्र सरलाई पनि हाल्नु,
ए
पनि ठिक्कसँगले लागिरहेको छ, उज्यालो छ,
मिठो आले पकाउनु छ
ए
मौसम पनि त्यस्तै छ, हाम्रो नजिकै पानी धारा पनि त्यहाँ
यो प्याजीको
यता दिनु त,
छ। हामीलाई तिर्खा लाग्दाखेरि त्यहाँ गएर झ्याप्प पानी मुख र चाहिँ त्यो धारो मिलाएर तान्दाखेरि पनि फरक पर्दैन, त्यो फिल्टरका कुराहरू आउँदैन, यहाँ जारको कुराहरू आउँदैन।
चम्चा त पुग्छ। अब अब केमा गरौँ? यसमा गरौँ है।
जङ्गल त्यस्तै छ, वरिपरि बाटो त्यस्तै छ। यो बाटो चाहिँ मोटरेबल बाटो पनि हो।
हो यो अर्को मैले
त्यसैले गर्दाखेरि ठाउँ सुन्दर, मान्छे उस्तै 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 फेला परेका छौँ।
प्लास्टिक छैन भने
65-66देखि लिएर 25, 24-25सम्मको छौँ, तर उमेर समूह फरक भए पनि हामीमा मन चाहिँ एउटै छ, एउटै मनले हामी हिँडेका छौँ र गन्तव्य पनि त्यही हो, यात्रा पनि त्यही हो, सोच पनि त्यही हो।
एउटै छ, एउटै मन लिएर हामी यात्रा गर्दैछौँ, त्यही यात्रामा छौँ।
सर यो एकदम टिपिकल कुच्चा
म चाहिँ अब यी फलफुलको जिम्मा पाएको हुनाले फलफुल लिएर आएको छु।
ए फलफुल तयार गर्दै हुनुहुन्छ।
अब एकछिन पछाडि स्याउ बाँड्छु, केरा बाँड्छु।
उहाँ जसदोस गुरुङज्यू हुनुहुन्छ, उहाँले भरे हामीलाई एकदम मिठा मिठा गीत सुनाउनुहुन्छ, हामी पछि त्यो पनि गर्नेछौँ।
यसमा गरौँ क्या पोलिथिनमा गरौँ क्या हो?
खाना खान तयारी भइसकेको छ।
कतिवटा थियो यो प्लेट? 12वटा भए पुग्ने छ।
तपाईँ पुरै बाहुनको छोरा, लुगा खोलेर कछाड चाहिँ फेर्नु भएर हिँड्छ।
धोती फेर पनि सर सधैँ चाहिँ छ देखिरहेको होला सर है।
कछाड बिर्सिनु भयो कि कछाड ल्याउन बिर्सिनु भयो कि
धोती सोती फेरेर खानु पऱ्यो।
अप्सन लाउनु भयो कि लाउनु भएन?
अप्सन त मैले यसो
ए लाउनु भयो, ठिक छ। ल।
ओम भूपत स्वाहा भन्दै।
त्यहाँ बिग्रेको छ भने त्यो फालिदिनुहोस्, अर्को गर्नुहोस् हो।
सँगै हुक्कुसचरीको उन्मत्त हाँसोमा रमाउँदै च्याब्रुङको तालमा तिनजुरेलाई एक फन्को मारी सातपत्रे जङ्गल हुँदै पर पर, सातपत्रे जङ्गल हुँदै पर पर फक्ताङलुङसम्म धान नाच्न पुग्थिन् रे उहिले उहिले। हाउ लुङ्गाए, हाउ लुङ्गाए, माथि आकाशमा बादलका ढिक्काहरू पग्लिएर निथ्रुक्क रुच्दै कान्ला र करैसामा हाम फाल्दै खरौवाको गरतिरै गरतिर तल तल तिर्साली र माइमेलासम्म झर्थिन् रे उति बेला। लुङ्गाए, लुङ्गाए, उति बेलै पो मेन्छ्यामको दिल सुटुक्कै चोरिएपछि बादलुको कैदबाट उनीलाई धरौटीमा फिर्ता ल्याएको बेला। फक्ताङलुङ र टेवालुङका कुम्भकर्ण र कञ्चनजङ्घाका असन्तुलित आँखाहरू खुसीले एकाएक रसाउँदा ताप्लेजुङको गर्भाशयबाट काबेली र तमोर छताछुल्ल पोखिएको अहिले जस्तो लाग्छ।
खुलिसकेको आँखा बन्द गर्न चाहन्न म, हिँडिसकेको बाटो भत्काउन चाहन्न म, जितिसकेको विश्वास लिलाम गर्नु छैन, समय अनुसार बोली फेरेर झन्डा फेर्नु छैन। कृपया गरी, कृपा गरी, कृपा गरी मलाई नेता बनाउँदै नबनाऊ। मान्छे बुद्ध बनेर शान्ति दिएको छ, मान्छे रजनीश बनेर दर्शन दिएको छ, मान्छे कुमारी बनेर संस्कृति दिएको छ, तर ईश्वरहरू एकपटक पनि मान्छे बन्न सकेका छैनन्। धन्यवाद।
प्रिया, आज भोलि जङ्गबहादुर कविता सुन्दैन। हिजो जङ्गबहादुर गाउँका कुना कुनाका कविताहरू चासो दिएर सुन्थ्यो, गाउँ गाउँ घुम्थ्यो, को कवि छन् ऊ जान्दथ्यो। तर आज जङ्गबहादुर ठुला ठुला काव्य गोष्ठी भए पनि ऊ कविता सुन्दैन, कविता उसलाई मन पर्दैन।
पर्यो घर हाम्रो, कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। इलामै सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो।